6, 7, 8, 9, 10, यो जोडेर 2500। यसमा 500, 1000 यो सामानको लागि यता, यो 250 चाहिँ भोलि फाइनेन्सको लागि, अनि यो चाहिँ दुध बेचेको पैसा, अनि यो चाहिँ मेरो बुढोको कमाइ। बुढो, यो बजार सरेपछि त राम्रो फाप्यो है। अब त हाम्रा नि सुखाका दिन आउला जस्तो छ। यो घर बनाएको बाँकी ऋण तिरेपछि त सुखै सुख। किन हौ काजी साहब गमक्क?
त्यो बिस्नेको उतापट्टिको खेत छैन आधी हलको, यो घरको टाकन टुकुन ऋण तिरेपछि त्यो खेत किनौँ कि भनेर सोचिरहेको छु। अब कामबाट बेसी त झऱ्यो, घर पनि बनाइयो, यसो हातमुख जोड्ने बाटो पनि त गर्नु पर्यो नि। यो अर्का फार्ममा मात्र कति खटिनु हौ। अस्ति ब्याङ्कको हाकिम साहबलाई भेटेको थिएँ, अनि यो कृषिको लागि त सस्तो ब्याजमा ऋण पाइँदो रहेछ नि त। अनि त्यो जग्गा लिएर त्यसमा एउटा फार्म खोलौँ कि भनेर सोचिरहेको छु। त्यही माथि तिमीलाई बिहे अगाडि वचन गरेको सुनको तिलहरी पनि त हालिदिन सकेको छैन नि।
मैले चाहे चाहिँ कहिले भनेर?
चाहियो नभने पनि मेरी बुढी पनि अरूको बुढीभन्दा केही कम नहोस् भन्ने मेरो रहर नि त।
रहर त के के छ नि, तिमीले बुझ्दैन होला पो त।
के रहर छ र त्यस्तो?
बिहे अघि त एक दर्जन बच्चा बुच्ची चाहिन्छ भन्थ्यो त, अनि अहिले चाहिँ खै?
ए नचल्न, सियो चलाइरहेको छु। ए ए नचल्न भनिरहेको छु। अच्छा बुढी, ओइ उठ त, उठ्न भने। चाउचाउ पाटिरहेको छ अरे त्यहाँ, म लिएर आउँछु।
यति दुइटा चौचौले के पुग्ला र भनेर उता भाउजूबाट मागेर ल्याएको, यति खाना खा भन्दै हुनुहुन्थ्यो।
कति बोझ बन्नु हौ।
नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई हाम्रो च्यानलमा। दर्शकवृन्द, अविरल वर्षाका कारण देशभरि नै बाढी र पहिरोको उच्च त्रास रहेको छ। केही दिन अघि मात्रै गएको बाढी र पहिरोको कारण कैयौँ मानिसहरू घरबारविहीन भइसकेको अवस्था छ भने अझै पनि कैयौँ घरहरू विस्थापित हुने अवस्थामा छन्। धेरै धनजनको क्षति भइसकेको अवस्था छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यस्तो दाम्पत्यसँग कुरा गर्न गइरहेका छौँ जसको चाहिँ बाढी र पहिरोको कारण आफ्नो घरबार केही पनि रहेको छैन। स्थानीयवासीहरूको अनुसार उहाँहरूसँग अहिले केही पनि छैन। आउनुहोस्, उहाँहरूसँग केही भलाकुसारी गरौँ। नमस्कार हजुर।
बस्नुहोस् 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 बस्नुहोस्। ओहो, हजुरहरू त चाउचाउ खाएर बसिरहनु भएको रहेछ।
हजुर, अब यही नै पाइयो, यही नै खाइरहेछौँ।
हजुरहरू यस्तो दयनीय अवस्थामा बस्नुभएको छ भनेर खबर सुनेर हामीहरू हजुरलाई भेट्न आएको हजुर।
हजुर, अब यस्तै छ, अब जसोतसो गरेर बसिया छ भनौँ, गाह्रै छ।
भनेपछि हजुरहरूको घर, खेत, बारी सबै बाढी लग्यो होइन त हजुर?
हजुर, सबै लग्यो।
केही बाँकी छैन अब हजुरहरूको?
जिन्दगीभरि खेती मजदुरी किसानी गरेर अलिअलि गरेर जोडेको सम्पत्ति थियो, लग्यो सबै।
यसरी त्रिपाल टाँगेर बस्नुभएको रहेछ। स्थानीयवासीहरूको अनुसार त बाढी त अपरझट आयो भन्छन्। घरबाट केही झिक्न भ्याउनु भयो कि भएन हजुर?
भ्याइएन हजुर, हामी सुतिरहेको थियौँ, एक्कासी आयो बाढी, केही झिक्न भ्याइएन। कोठामा सानो 3 दिनको पाटो पनि थियो, ढोकाले थुनेर राखेको थियौँ, त्यसलाई नै समाउन भ्याइएन। यही लुगा हजुर, अरू केही पनि झिक्न भ्याइएन। अब यो पनि छिमेकीले दिएको, मागेर जसोतसो टारिरहेको छौँ।
घरमा चौपायाहरू पनि पाल्नु भएको थियो? मेरो मतलब गाई, भैँसी, बाख्राहरू के पाल्नु भएको थियो?
4वटा बाख्रा अनि एउटा भैँसी थियो, लैनो भैँसी। भैँसी बाख्रा सबै बगायो। बाख्रा चाहिँ यसले माइतबाट आमाको चिनो भनेर लिएर आएको थिएँ।
भनेपछि माइतीको नासो पनि सबै मेटियो होइन त हजुर?
त्यही एउटा काली माउ र दुईवटा पाठापाठीहरू हुन्, अरू सबै त्यसैका पाठापाठीहरू हुन्। परारै आमाले मेरो बिहामा लैजा भनेर दिनुभएको थियो, त्यही आमा नि बितेर जानुभयो। आफ्नै सन्तान जसरी पालेको थिएँ मैले, सबै लिएर गयो हजुर।
भनेपछि सरकारबाट, स्थानीय प्रशासनबाट, सामाजिक अभियन्ताहरूबाट, देश तथा विदेशका दाताहरूबाट के कस्ता सहयोगहरू आइरहेका छन् त हजुर?
खै के भन्ने के नभन्ने, राहत आउन त आउँछन्, कहिले पुग्छ कहिले पुग्दैन। अब काठमाडौँबाट हेलिकप्टरमा चाउचाउका प्याकेट आउँछन्, अब त्यो अलिअलि खाइएको छ, दुःख सुख गरेर खान्छौँ। राहत भन्नाले अघिल्लोचोटिको त्यो भुइँचालोको दिएको घरको पैसा त अहिलेसम्म पाएको छैन। त्यही माथि बसेको घर भत्केपछि तल बेसीमा सरेको, त्यही पनि यस्तो भयो। यो दुखीलाई चाहिँ सधैँ दुःख मात्र हुँदो रहेछ क्या सर। बल्ल बल्ल बाबुबाजेले जोडेको सम्पत्ति थियो, गाउँमा घर थियो, त्यो पनि भुइँचालोले लग्यो। अब सरकारले दिए पनि नदिए पनि एउटा सानो टहरो जोडेको थिएँ, पैसा भए पनि नभए पनि, त्यो पनि बाढीले लग्यो। कहिलेकाहीँ त हाम्रो देश यो सतीले सरापेको देश जस्तो लाग्छ हौ सर मलाई। फेरि नेताहरू नआउने होइन, आउँछन्, केही भयो भने नआत्तिनुहोस् है, हामी छौँ नि, हामी गरिहाल्छौँ नि भनेर भन्छन्।
तर गर्न चाहिँ कसैले पनि केही गर्दैन। हुन त अब त्यो महलमा बस्नेहरूलाई यो झुपडमा पानी पर्दा पानी चुइन्छ भन्ने कुरा बुझ्न अलिक गाह्रै हुँदो है सर। हुन पनि अब होला। अनि यो हुरी चल्यो भने यो घाम ढल्छ भन्ने कुरा त्यो ढलान गरेर पिलर काटेर बनाएको महलमा बस्नेहरूलाई थाहा नहुन पनि सक्छ, हुन पनि होला। राति सुत्दा ओछ्यान मुनिको पानी बगाउँछ भन्ने कुरा प्लास्टर गरेर बनाएको घरमा बस्नेलाई थाहा हुन गाह्रै हुन्छ होला है। ठिकै छ, अब त कसैको आस पनि छैन, भर पनि छैन।
तर हाम्रो बुझाइअनुसार त गाउँमा राहत कार्यक्रमहरू धेरै आएको छ भनेर समाचार सामाजिक मिडियाहरूमा भनेका छन् त।
त्यो पनि सबै पहुँच हुनेलाई मात्र रहेछ हजुर। अब भुइँचालोमा घरै नभत्केकाहरूले पैसा पाइसके, हाम्रो चाहिँ घरि के मिलेन घरि के मिलेन भनेर अड्काइरहेछ हजुर। अब हजुरहरू जस्तो पत्रकारहरू पनि थुप्रो आए, जसको सम्पत्ति धेरै बगा छ उसैलाई मात्र खोज्छन्। सानो भए पनि हाम्रो चाहिँ सम्पत्ति होइन र? गरिबको दुःख चाहिँ दुःख होइन र हजुर?
हजुरहरू आफ्नो हिम्मत नहार्नुहोस्, आफ्नो मनलाई दह्रो बनाउनुहोस्। हामी पुर्याउँछौँ हजुरहरूको आवाज सम्बन्धित निकायसम्म। के भन्न चाहनुहुन्छ त अन्तिममा?
केही त रहेन अब, के भन्ने। तर हजुर, सानो मुख ठुलो कुरा हुँदैन भने एउटा बिन्ती बिसाउँछु है हजुर। हुन त भगवान्को कानमा नपरोस्, हाम्रो यो पहाडमा अहिलेसम्म बाढीले त्यति साह्रै विध्वंस गरेको थाहा छैन। अब योपालि विपत्ति नै पर्यो, भगवान्को आँखै लाग्यो। तर यो तराईमा त वर्षेनी बाढी जान्छ नि होइन र हजुर? वर्षेनी सयौँ घर डुबानमा पर्छन् नि होइन र? यस्तो हुँदा पनि हाम्रो सरकारले त्यहाँको नदीमा एउटा बाँध बाँधिदिए हुन्थ्यो। हामी जस्तो सयौँ घर परिवार बस्थ्यो, हामी जसरी यसरी रुनु पर्दैन होला। अब सरकारले राहत हामीलाई नदिए पनि ठिकै छ, अलिअलि भएको जति सबै बाढीले सबै लगिहाल्यो। त्यति बाँध बाँधिदिए, सुरक्षा गरिदिए धन्य हुने थिए हजुर, धन्य हुने थिए। सँगै छौँ, त्यो ठुलो कुरो हो। जिन्दगी लामो छ, टर्ला नि, जसो तसो गरौँला। त्यति त्यहाँ गरिदिए धन्य हुने थिए। अब हामीलाई सरकारले दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, हामीलाई केही गुनासो छैन। जसो तसो गरौँला, बाँचियो। मर्ने भए त त्यही बाढीमा मरिहालिन्थ्यो नि।